उमेरले जेठो पार्टी नेपाली कोंग्रेस विचार र अनुभवले खारिएर पनि जेठो हुनुपर्ने हो सभामुख महोदय। तर विचार र व्यवहारहरूलाई हेर्ने हो भने साँच्चै यो पार्टीलाई बुढ्यौली लागेको कुरा यसबाट पनि प्रष्टै हुन आउँछ सभामुख महोदय। कङ्ग्रेसले प्रमुख प्रतिपक्षले सूचना आदान प्रदानकोमा पनि अब टेलिफोन र इन्टरनेटको सहायताले गर्नुपर्छ भनेर यी विषयहरू उठ्यो भनेदेखि प्रमुख प्रतिपक्षले टेलिफोन र इन्टरनेटको माध्यमबाट सूचना आदान प्रदान होइन, अब हुला कार्यालयबाट हुलाकी मार्फत सूचनाको आदान प्रदान गर्नुपर्छ भनेर भन्यो भने पनि अब सदनमा कुनै आश्चर्यजनक हुने छैन। नेपाल सरकारले टेलिप्रेजेन्स मार्फत आयोजना गरेको मन्त्रीपरिषदको बैठकलाई लिएर प्रमुख प्रतिपक्षी दलले गम्भीर रूपमा आपत्ति प्रकट गरेको छ। यसरी बैठक गर्दा महत्त्वपूर्ण सूचनाहरू लिक हुने र स्थापित मान्यताको विपरीत समेत हुने भन्दै आलोचना पनि गर्यो र यस्तो प्रक्रियालाई सच्याउन पनि माग गरेको छ सभामुख महोदय। सभामुख महोदय, मलाई लागिरहेको थियो प्रधानमन्त्रीज्यू उपचारको क्रममा विदेशमा रहेको सन्दर्भमा उहाँले देश र जनताप्रतिको चिन्ता र जिम्मेवारी बोध भएकै कारणले गर्दाखेरि हाइटेक प्रविधिलाई उपयोग गरेर सरकारको यसको स्वागतयोग्य कदमको चौतर्फी रूपमा विरोध र यसको निन्दा गर्ने काम भयो। मलाई लाग्दछ आजको यो दुनियाँमा यस विषयलाई लिएर निन्दा गर्नु त्यो सान्दर्भिक छ भन्ने मलाई लागिरहेको छैन सभामुख महोदय। उमेरले जेठो पार्टी नेपाली कोंग्रेस विचार र अनुभवले खारिएर पनि जेठो हुनुपर्ने हो सभामुख महोदय। तर विचार र व्यवहारहरूलाई हेर्ने हो भने साँच्चै यो पार्टीलाई बुढ्यौली लागेको कुरा यसबाट पनि प्रष्टै हुन आउँछ सभामुख महोदय। यो हाम्रो दुःखद कुरा हो भन्ने कुरा मलाई लागिरहेको छ। नयाँ प्रविधिको प्रयोगसँग डराउने र उही पुरानो शैली, विचार र उही पुरानै कार्यविधिबाट मात्रै हामी अगाडि बढ्नुपर्छ भनेर नयाँ कोर्समा जान तयार नहुने जुन सोच र चिन्तनहरू छन्, वास्तवमा यसले हामीलाई यो हाम्रो रूढिग्रस्त सोच जस्तो यो महारोग जुन प्रमुख प्रतिपक्षमा देखिएको छ, यो हामी सबैको निम्ति विडम्बनाको विषय हो भन्ने मलाई लागिरहेको छ सभामुख महोदय। अब कङ्ग्रेसले प्रमुख प्रतिपक्षले सूचना आदान प्रदानकोमा पनि अब टेलिफोन र इन्टरनेटको सहायताले गर्नुपर्छ भनेर यी विषयहरू उठ्यो भनेदेखि प्रमुख प्रतिपक्षले टेलिफोन र इन्टरनेटको माध्यमबाट सूचना आदान प्रदान होइन, अब हुला कार्यालयबाट हुलाकी मार्फत सूचनाको आदान प्रदान गर्नुपर्छ भनेर भन्यो भने पनि अब सदनमा कुनै आश्चर्यजनक हुने छैन। यस ढङ्गले प्रमुख प्रतिपक्ष प्रस्तुत हुने मलाई लाग्छ आजको जमानामा सान्दर्भिक छ भन्ने मलाई लागिरहेको छैन सभामुख महोदय। भिपिएन भर्चुअल प्राइभेट नेटवर्कको प्रयोगबाट जुन टेलिप्रेजेन्सको लागि कुरै नबुझे जस्तो गरिकन प्रमुख प्रतिपक्षले स्काइप कल हो, यो फेसबुकको लाइभ हो र युट्युबको स्ट्रिमिङ हो जस्तो गरी जुन प्रचार र भ्रम पार्ने काम भयो, यो कुनै पनि सत्य होइन सभामुख महोदय। यो भिपिएनको प्रयोगबाट जुन जुन पक्ष बसेर छलफल भएको हुन्छ, जुन जुनको बिचमा बैठक चलेको हुन्छ, त्योभन्दा तेस्रो पक्षलाई यसको जानकारी हुँदैन। यो विज्ञानले पुष्टि गरेको विषयलाई आम जनतामा भ्रम पारिएको छ। त्यसकारणले यस्ता भ्रमको खेती गर्ने र जनतामा निराशा पैदा गर्ने काम कहीँ कतैबाट हुनु हुँदैन भन्ने कुराको पनि म माग गर्न चाहन्छु। हस्, धन्यवाद।